नमस्ते, म पवन खतिवडा म्याकुरी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
त्यो दुःखमा गाउने गीत कुन होला तपाईले गाउने गीत?
अन्त अब कुन गीत, अब म चाहिँ अब तराईमा हुर्केको हुनाले चाहिँ हिन्दी गीतहरू नै धेरै गाउँछु। अब धेरै गीतहरू छन् त्यस्तो।
त्यो हिन्दी नै गाइदिनुस् है।
त्यस्तो छैन, त्यस्तो यो नै भन्ने छैन, धेरै गीतहरू छन् त्यस्तो। अब त्यो तुरुन्तै त
भोलि गएर म नै दुखी भयो भने मैले कुन गीत गाउने भनेर पनि बताइदिनुस् न।
कुन गीत गाउनु तपाईँ? हम भूल गए रे हर बात, मगर तेरा प्यार नहीं भूले। हम भूल गए रे हर बात, मगर तेरा प्यार नहीं भूले। क्या क्या हुआ दिल के साथ, क्या क्या हुआ दिल के साथ, मगर तेरा प्यार नहीं भूले। दुनिया से शिकायत क्या करते, जब तूने हमें समझा ही नहीं। गैरों को भला क्या समझाते, जब अपनों ने समझा ही नहीं। तूने छोड़ दिया रे मेरा हाथ, तूने छोड़ दिया रे मेरा हाथ, मगर तेरा प्यार नहीं भूले।
त्यो आँखाबाट आँसु झार्ने गीत गाउनुभयो।
तपाईँले दुःखको गीत भन्नु, मैले दुःखको गीत सुनाइदिएँ।
मानिसको जीवनमा सधैँभरि एक नासे हुँदैन, तर पनि कहिलेकाहीँ के हुन्छ भने फलानु मान्छे मेरो साथ, मेरो सँग, मेरो जीवनमा आइदिएको भए त्यो ठिक हुन्थ्यो, त्यस्तो पनि इच्छा कहिले हुन्छ?
हुँदैन, त्यो हुन्छ मान्छेलाई, मान्छे हो हैन, मान्छे भएपछि इच्छा भन्ने कुरा त के के हुन्छ, के के हुन्छ।
तपाईँले त्यस्तो इच्छा व्यक्ति त्यस्तो को होला, छ कोही फिल्मी दुनियाँमा?
तर
जस्तै हामी पनि कहिले कल्पना गर्छौँ, परिकल्पना गर्छौँ, तपाईँले परिकल्पना गरेको त्यस्तो को व्यक्ति रहेछ? त्यस्तो होइन, त्यस्तो जो पनि हो, अब हिरो होला, पोलिटिसियन होला, कुनै क्रिमिनल पनि हुनसक्छ होइन, दुनियाँमा त थुप्रै प्रकारको कुनै त्यस्तो साधु सन्त पनि हुनसक्छ जो मेरो लाइफमा आइदिएको भए।
हिरो। अब यस्तो त्यो व्यक्तिको अनुहारतिर नजाउँ, त्यसको व्यवहारतिर जाउँ हैन। राम्रो सिधा सादा, जसले बुझोस् मान्छेलाई, जो नठगोस्, जसले नढाँटोस् हैन, जसले नराम्रो काम नगरोस्, त्यो व्यक्ति त सबैले चाहना राख्ने कुरो हो नि त हैन। त्यस्तो व्यक्ति हरेकको लाइफमा हुनुपर्छ, मेरो मात्र होइन।
त्यस्तो कुनै नाम छ?
त्यो नाम त अब कहाँ नाम भनिन्छ नि त अन्त।
हामी अब अन्त्यतिर छौँ। तपाईँले आफ्नो लाइफमा कुनै त्यस्तो मैले तपाईँसँग सोध्न नसक्ने या तपाईँले मैले भन्ने मौका नदिने, तपाईँले भन्न मनमा लागेको कुरा त्यस्तो कुनै व्यक्ति या त्यस्तो कुनै घटना, त्यस्तो कुनै जुन तपाईँलाई लाग्छ कि यो मैले भनिदिनु पर्ने छ, त्यस्तो छ भने भनिदिनुहोस् न।
हजुर, मलाई चाहिँ एउटा होइन दुईटा कुरा भन्नुपर्ने छ। एउटा चाहिँ हामीले के सोच्छौँ भन्दाखेरिमा राजनीति हामीले गर्नु हुँदैन हैन, राजनीति हामीले गर्ने काम होइन भनेर यदि तपाईँहरूले सोच्नुहुन्छ भने तपाईँहरू गलत हो। किन गलत भन्दाखेरिमा तपाईँले राजनीति नगरे पनि राजनीति तपाईँमाथि हावी छ हैन। चोर गुन्डा फटा हैन डाँकाहरूको हातमा देशलाई सुम्पेर देशलाई चाहिँ एकदमै जीर्ण अवस्थामा जुन जाँदैछ त्यसलाई रोक्नको लागि त हामी सबैजना मिल्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ हैन। अब हामीले नै अवसर दिइरहेछौँ के उनीहरूलाई, पढे लेखेको मान्छेहरू जति सबै विदेश जाने हैन, त्यसपछि तपाईँको जो 5 कक्षा 6 कक्षा 7 कक्षा हैन, छ नेताको पछाडि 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 घुम्यो, अनि भोलिपल्ट के भयो त, त्यो नेता जो चाहिँ अब उसको चान्स सकिसकेपछि त्यही गुन्डा मवाली त्यस्तैहरू त जाने हो, हैन। राजनीति खराब होइन, राजनीति गर्ने व्यक्ति खराब भएको हुनाले चाहिँ हाम्रो देश चाहिँ यस्तो भएको हो। त्यस कारणले राजनीति खराब होइन, राजनीति गर्ने व्यक्ति खराब हो भनेपछि तपाईँ सही व्यक्ति आउनु पर्यो नि त अगाडि। तपाईँले चाहिँ राजनीतिलाई चाहिँ गाली गर्ने होइन, ए राजनीति काम छैन भनेर भन्ने होइन, तर तपाईँ चाहिँ अगाडि नआउने, सबैजना अगाडि आउनु पर्यो। किन भन्दाखेरिमा हामीले चाहिँ उनीहरूलाई पालिरहेछौँ कि हामीलाई थाहा नै छैन, हामीले कमाएको उनीहरूले मौज गरिरहेछन् कि। देश विकास खोइ, रोजगारी खोइ, होइन, सुख सुविधाहरू खोइ जनताले पाएको, खालि हामीले नेता मात्र पालेर बस्ने त हो किन? यो कुरा चाहिँ सबैजनाले सोच्नुपर्छ, एउटा यो कुरा। अनि अर्को कुरा चाहिँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ नि होइन, तपाईँहरूमाथि कुनै पनि त्यस्तो हिंसा हुन्छ अथवा कुनै पनि गलत कार्य हुन्छ भने त्यो गलत कार्यको चाहिँ तपाईँ जति सहनुहुन्छ नि, त्यो हिंसा गर्ने व्यक्तिले तपाईँमाथि त्यति नै धेरै हिंसा गर्छ, होइन। अब डिप्रेसनमा गएर होइन, माइन्ड डिस्टर्ब भएर तनाव लिएर आफ्नो जिन्दगीलाई सकाउनुभन्दा बरु त्यसको विरोध गर्न सिक्नुहोस्। तपाईँले आज विरोध गर्नुभयो भने होइन, एकजनाको घरमा भयो भने तपाईँको त्यो हिंसा रोकिन्छ, होइन। एउटा एउटा घरमा त्यसै गरी हिंसा रोकिँदै गयो भने त यो महिला हिंसा भन्ने कुराको त अन्त्य हुँदै जान्छ नि त, त्यो कुरा हो। त्यसपछि यहाँ चाहिँ अर्को कुरा के देखिन्छ भन्दाखेरिमा महिलाहरूले चाहिँ महिलालाई सपोर्ट नगर्दाखेरि पनि हिंसा हुन्छ के। जस्तै सासूले चाहिँ छोरालाई कुरा लगाउने होइन, नन्दले चाहिँ भाउजूको नराम्रो उ गर्ने होइन। जस्तै अब हरेक कुरामा, खाने कुरामा, लगाउने कुरामा, अब एउटा बुहारी भनेको त एउटा छोरी जस्तो हो नि त होइन। अनि छोरीले जुन लुगा लगाएको छ त्यो बुहारीले लुगा लगाउनु नपाउने, मतलब यहाँ क्याटेगोरी छुट्याइदिएछ कि फल्नाले चाहिँ यो लगाउनु पर्ने, फल्नाले चाहिँ यस्तो गर्नुपर्ने, उसले चाहिँ यो उसले खाइसकेपछि चाहिँ उसले खानुपर्ने, मतलब यो अलिकति भोक लागे पनि हामीले खान नपाउने होइन, लाउन मन लागे पनि हामीले लाउन नपाउने होइन। त्यो हिंसालाई हटाउनको लागि चाहिँ आवाज उठाउन जरुरी छ। यो समाजमा आवाज उठाउने महिला दिदीबहिनीहरू त्यो मनमा राखेर हुँदैन कि म एक्लै गर्न सक्छु भनेर अगाडि बढ्ने हो कि होइन, फल्नाले गर्देला र उसले गर्देला भन्ने होइन कि उसले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ त भन्ने कुरा यो चाहिँ आफूमा चाहिँ एउटा हुनुपर्छ त्यो कुरा चाहिँ। यति हो मेरो भन्ने त। त्यस्तो।
तपाईँको आवाज मिठो छ अनि तपाईँ हेर्नमा पनि सुन्दरी हुनुहुन्छ। यो चाहिँ यसलाई चाहिँ मैले भनिहाल्नुपर्छ यो कुरा। अब
हजुर,
तपाईँ स्टेबल भइसक्नु भएको छ जस्तो मलाई लाग्छ मानसिक रूपमा।
हजुर।
तपाईँ यो अहिलेको अवस्थामा आएर यो बिहेलाई जुन कसरी हेर्नुहुन्छ, अब के यस सम्बन्धमा के सजेसन दिन चाहनुहुन्छ? यो लास्ट क्वेसन छ मेरो। यो तपाईँले आफ्नो अनुभूतिले यो विवाह मान्छेले या एउटा स्वास्नी महिलाले, स्वास्नी मान्छेले या लोग्ने मान्छेले यसलाई कसरी लानुपर्छ र अहिले तपाईँ, किनभने तपाईँ पनि आफैमा एउटा चाहिँ सुन्दरी अनि मिठो बोली भएको, यसले तपाईँलाई कतातिर या तपाईँ कतातिर जाने हो त्यो बिहेको सवालमा, त्यो केही छ भने भनिदिनुहोस्।
अब यस्तो हो, अब हाम्रो समाजमा चाहिँ विवाह भनेको चाहिँ एउटा भनौँ न संस्था जस्तै भन्दा पनि हुन्छ होइन। एउटा मतलब विवाह गर्नुपर्छ, महिला पुरुषको विवाह गरेर अब सन्तान जन्माउनुपर्छ, एउटा भनौँ न एउटा आफ्नो संस्कार, आफ्नो एउटा फ्यामिलीलाई अगाडि बढाउनुपर्छ, वंशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो छ होइन।
वंशलाई
अब यहाँ विवाह भन्ने कुरो अब धेरै किसिमका छन्। एउटा चाहिँ तपाईँको प्रेम विवाह छ, एउटा चाहिँ तपाईँको आमा बुवाले खोजेर विवाह गरिदिने छ होइन। अब धेरै चलनमा आएको यही दुईटा हो।
अब अरू त धेरै, अब विवाह भनेपछि मागी विवाह, भागी विवाह, के विवाह, त्यो एउटा कता हो किडन्याप गरेर पनि विवाह गर्ने भन्ने यस्तो।
जबरजस्ती विवाह।
मैले यो प्लस टूमा सोसियोलोजीमा पढ्दाखेरि चाहिँ यो विवाहको विषयमा चाहिँ मैले धेरै के के विवाह हो यो भनेर मैले पढाएको थिएँ होइन। तर अब अहिले चाहिँ दुईवटा चलनमा छ, एउटा प्रेम विवाह, एउटा चाहिँ मागी विवाह होइन। अनि विवाह भनेको चाहिँ मागी विवाह भन्दा चाहिँ प्रेम विवाह चाहिँ राम्रो हो होइन, किनकि एकअर्कालाई जान्ने बुझ्ने मौका पाउँछ मान्छेले होइन। अनि बुझेर चिनेर विवाह गर्दा त्यो चाहिँ राम्रो हुन्छ होइन, बरु फ्यामिलीलाई जानकारी गराएर होइन। अब मागी विवाहमा चाहिँ के हुन्छ भन्दाखेरिमा केटाकेटी भेटाउँछ, चिन्या पनि हुँदैन, केही पनि हुँदैन होइन। अनि तिमी चाहिँ सँगै बस्नुपर्छ है विवाह गरिसकेपछि भन्ने एउटा कुरो मात्र, तिमीले चाहिँ जिन्दगी अगाडि बढाउनुपर्छ, चल्नुपर्छ भन्ने कुरा हुन्छ होइन। त्यसकारण मलाई चाहिँ प्रेम विवाह चाहिँ राम्रो हो होइन।
त्यो प्रेम विवाह नै पछि गएर एक्सेप्ट भएन भने भागी विवाह हुन्छ है।
अब त्यो के के हुन्छ होइन। तर कस्तो भन्दाखेरिमा चाहिँ अब विवाह चाहिँ आजकल एकदम मजाकको रूपमा भइरहेछ कि होइन। विवाह भनेको चाहिँ एउटा आत्माको सम्बन्ध हो होइन। यहाँ चाहिँ शरीरको मात्र सम्बन्ध, एउटा फ्यामिलीको मात्र सम्बन्धको कुरा छैन कि होइन। माया प्रेम भनेका पनि कुरा हुन्छन् कि होइन। मतलब त्यो व्यक्तिलाई देख्ने बित्तिकै पनि खुसी लागोस्, त्यसको उपस्थिति पनि त्यो एउटा छुट्टै वातावरण पैदा गरोस्, त्यो व्यक्तिको अगाडि आफू एउटा भनौँ न भनौँ 1-2 वर्षको बच्चाको कस्तो त्यो एक्टिभिटिजहरू हुन्छ होइन, त्यो एक्टिभिटिज आउँछ कि होइन। अब त्यसलाई बुझ्नुपर्छ कि
भनेपछि तपाईँको पक्ष प्रेम विवाहमा।
प्रेम विवाह नै हो, किनकि एकअर्कालाई जानेर बुझेर चिनेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ त्यसमा अगाडि बढ्ने मनसायमा हुनुहुन्छ कि हुनुहुन्न?
तर यो चाहिँ कस्तो
यो लास्ट छ, अब बोल्दिनँ।
मेरो कुरा भन्नुपर्दाखेरिमा चाहिँ अब तपाईँले चाहिँ मलाई मजबुर गराउनु भयो होइन। म चाहिँ विवाहित नै हो होइन। तर म चाहिँ अब विभिन्न मान्छेको जिन्दगीमा विभिन्न घटनाहरू घट्छन्, मेरा पनि त्यस्ता केही घटनाहरू घटे, त्यो घटनाहरू यहाँ नभनौँ होइन। दुईवटा छोरा छन् अनि म छु होइन, हामी तिनजना खुसी छौँ। त्यस कारणले त्यो विवाह भन्ने कुरा अहिले मैले सोचेको चाहिँ छैन होइन।
चौथोको आवश्यकता छैन।
अब जिन्दगीमा को मनपर्छ, कतिखेर मनपर्छ, लाइफमा को आउँछ होइन, कोसँग हामी आकर्षित हुन्छौँ, कोसँग कस्तो सम्बन्ध बन्छ भन्ने कुरा त्यो हामीले अहिले निर्णय पनि गर्न सक्दैनौँ। भविष्य
ए राता मकै, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाल, यसलाई हेरेर लाइक र सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त। म त हेर्छु, तपाईहरु पनि हेर्नुहुन्छ होला। खै मको ए चिकन चिल्ली स्टार नेपाल हेर्नुहोस् है तपाईँ, ल ल ल हेर्नै पर्छ, म त हेर्छु, तपाईँ पनि हेर्ने, ल ल है, बाई बाई।
नमस्ते, मेरो नाम चाहिँ ईश्वरी सिंह हो। म चाहिँ अहिले चितवनमा बस्छु होइन। अनि म चाहिँ पत्रकारितामा पनि छु होइन, पत्रकारिता पनि मैले गरेको हो र गर्दै पनि छु। अनि त्यसै गरी म म्युजिसियन पनि हो, एउटा म्युजिक सब्जेक्टमा पढ्दै पनि छु। त्यसपछि एक्टिङ पनि गर्छु मैले होइन। अनि स्क्रिप्टहरू पनि लेख्छु, डाइरेक्सन पनि गर्छु। मैले यो केही दिन अगाडि मात्र यो ट्रेनिङहरू पनि मैले जुन ममा के चिजको कमी छ त भनेर त्यो ट्रेनिङहरू पनि मैले लिने मौका पाएँ। अनि यो एउटा भनौँ न एउटा कला फिल्डलाई चाहिँ म एकदम मन पराउने व्यक्ति हो र त्यसैमा चाहिँ म अगाडि बढ्दैछु।
तपाईँ राजनीतिसँग पनि सम्बन्धित हुनुहुन्छ नि?
हजुर, कस्तो भन्दाखेरिमा व्यक्ति जन्मिसकेपछि हरेक व्यक्तिको आफ्नो विचार हुन्छ। त्यो व्यक्ति जन्मिँदाखेरि त्यसको विचार पनि त्यहीँबाट स्टार्ट हुन्छ होइन। अनि हामी जब हुर्किँदै जान्छौँ होइन, अनि हामीले जुन जीवनमा जुन भोगाईहरू भोग्छौँ, यो समाजमा घटेका घटनाहरू हेर्छौँ होइन, कुरीतिहरू हेर्छौँ, अवस्थाहरू हेर्छौँ होइन, अनि त्यो प्रति रिस पनि उठ्छ र कतिपय कुराहरूप्रति ल यो परिवर्तन भयो भनेर खुसी पनि लाग्छ, हैन। अनि त्यस कारणले गर्दाखेरिमा चाहिँ राजनीति चाहिँ मलाई मन पर्दैन थियो पहिला, हैन। यो राजनीति गर्न हुँदैन, यो के राजनीति गर्नु, केही परिवर्तन नै भएको छैन, केही देश विकासको कामहरू नै भएको छैन, हैन, खालि लुट्ने मात्र ठग्ने मात्र भइरहेको छ भनेर पत्रकारिता गर्दाखेरि पनि नेताहरूको भाषण सुन्दा रिस उठ्थ्यो कि, हैन। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरिमा अरूको खेदो गरेर मात्र कति बस्ने त, हामी पनि यही देशको नागरिक हो।
अहिले पत्रकारिता गर्नु भएको छैन?
अब फेरि स्टार्ट गर्दैछु। मैले एउटा युट्युब च्यानल ल्याउँदैछु आँगन भन्ने। त्यसबाट चाहिँ अब मैले चाहिँ पहिला चाहिँ म अरूकोमा काम गर्थेँ, अब चाहिँ मैले आफ्नै गर्नुपर्छ, हैन। आफ्नो गरेपछि आफ्नो अनुसार के के समस्याहरू छ त, के के परिवर्तनहरू गर्नुपर्ने छ त, हैन, त्यो कुराहरूलाई मैले आफ्नो तरिकाबाट लिन पाउँछु भनेर चाहिँ मैले अब आफ्नो एउटा युट्युब च्यानल स्टार्ट गर्न लागेको छु।
तपाईँ एउटा चेतनशील महिला देखिनुभयो। तपाईँले यसो पत्रकारिता समयमा भोगेका यसो अनुभूतिहरू अलिकति सेयर गर्न सक्नुहुन्छ?
सकिन्छ। जस्तै कस्तो भन्दाखेरिमा मान्छेले देख्दाखेरि चाहिँ पत्रकारिता फिल्ड वा एउटा पत्रकार भनेर भनिन्छ, हैन। तर सबैभन्दा समस्या भनेको पत्रकारहरूलाई चाहिँ समयमा चाहिँ उसले जुन जुन कम्पनीमा हामी काम गर्छौँ त्यहाँ चाहिँ समयमा तलब नदिनु पहिलो कुरा, हैन। अनि त्यसपछि यसमा चाहिँ सिधा मान्छे जो सोझो छ, हैन, जो त्यही तलबकै लागि मात्र काम गर्छ र एउटा सत्यको पक्षमा पत्रकारिता गर्छ भने त्यो चाहिँ पत्रकार बाँच्नलाई एकदमै गाह्रो हुन्छ, हैन। यहाँ चाहिँ ल म तपाईँको इन्टरभ्यू लिइदिन्छु, मलाई यति पैसा दिनुपर्छ, हैन, चाहे तपाईँको कम्पनीको म यस्तो यो इन्टरभ्यूको बिचमा एउटा एड राखिदिन्छु, चाहे मेरो यस्तो प्रोग्राम छ, हैन भनेर, अनि त्यसपछि खोइ मैले तपाईँको यस्तो इन्टरभ्यू लिइदिएको थिएँ, मैले तपाईँको यो प्रोग्राम गरिदिएको थिएँ, मलाई यति दिनुपर्छ भनेर त्यसरी चाहिँ धेरैजना चलिरहेका छन्, हैन। मैले देखेको मोबाइलमा पैसा हाल्नेदेखि लिएर घर खर्चदेखि लिएर सबै बेहोर्ने पनि सबै त्यसरी चाहिँ एउटा भनौँ न, एउटा त्यसलाई मैले के भन्छु भन्दाखेरिमा घुस नै भन्छु, होइन?
आगामी दिनमा तपाईँ पनि युट्युब च्यानल चलाउनुहुन्छ भन्नुहुन्छ, तपाईँ पनि यस्तै गर्ने हो कि?
हजुर, म यस्तो गर्दिनँ, मैले कहिले गरेको पनि थिइनँ र गर्दा पनि गर्दिनँ र मैले त्यही हुनाले पनि छोडेको। जस्तै अब एउटा सत्यको पक्षमा जस्तै मैले चाहिँ कसरी गर्थेँ भन्दाखेरिमा पत्रकारिता, मानव कुनै एउटा पत्रकार सम्मेलन भयो, त्यहाँ एउटा चाहिँ व्यक्ति आएर चाहिँ आफ्नो चाहिँ विषयमा भन्यो, ऊ जुन पीडामा छ, हैन। अब साथीहरूले चाहिँ त्यो न्युज लिएर गएर न्युज लेख्ने काम मात्र गर्नुहुन्थ्यो, हैन। मलाई चाहिँ त्यसको पीडा कसरी कम गर्नुपर्छ भन्ने लाग्थ्यो र मैले धेरै महिलाहरूको केसमा पनि मैले चाहिँ कहाँबाट हुन्छ, महिला आयोगमा लगेर हुन्छ कि जिल्ला प्रशासन कार्यालयमा लगेर हुन्छ कि, हैन, त्यसपछि ओरेक नेपाल, हैन, भनौँ न त्यस्तो मैले केसेसहरू पनि धेरैजनालाई चाहिँ मैले चाहिँ त्यो वे देखाएको छु, बाटो देखाएको छु, हैन, र कतिजनाले न्याय पनि पाउनुभयो, हैन। अनि त्यो आफूले त्यसरी गर्दाखेरिमा कोही व्यक्तिले न्याय पायो भने मलाई चाहिँ एकदम खुसी लाग्छ के, अनि खुसी लाग्थ्यो मलाई, हैन। तर त्यही बिचमा तपाईँ यस्तो यस्तो गरिदिने भन्नेहरूले पनि भने, हैन।
होइन, त्यो तपाईँले न्याय दिनेमा सहयोग गर्ने भन्नुभयो, यो प्रेरणा तपाईँ कहाँबाट लिनुभयो अरूलाई सहयोग गर्नुपर्छ भन्ने?
हजुर, त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो सानैदेखिको स्वभाव, म वीरगन्जमा हुर्केको, हैन, र त्यहाँको एउटा मधेसी समुदायमा हुर्केको म एउटा केटी भनौँ न, हैन। अनि त्यहाँ चाहिँ अब हुन्छ नि त्यहाँको महिलाहरू धेरै नै पीडामा, एउटा दाइजोको समस्या, हैन, छोरा पाएन भनेर समस्या, हैन, अनि त्यसपछि एउटा सासूले बुहारीलाई गर्ने व्यवहार, श्रीमानले श्रीमतीलाई गर्ने व्यवहार, मतलब एउटा महिला त एउटा वस्तु मात्र हो, एउटा वस्तु मात्र हो र नोकर्नी, घरको खाना बनाऊ, लुगा धोऊ, भाँडा मोज, हैन, तिमीलाई बोल्ने अधिकार पनि छैन, तिमीलाई कुनै सल्लाह सुझाव दिने अधिकार पनि छैन, तिम्रो काम भनेको घर सम्हाल्ने, अनि मलाई आवश्यकता परेको बेलामा मसँग आउने, श्रीमानसँग आउने सम्भोगको लागि, होइन? मतलब एउटा पुरुषको चाहिँ इच्छा हुने, होइन, तर त्यही महिलालाई चाहिँ इच्छा हुँदाखेरि त भन्न सक्दैन नि त। अनि त्यो भन्यो भने चाहिँ त्यो उत्ताउली अरे।
त्यो वस्तुको हिसाबले मात्र प्रयोग गर्ने चाहिँ तपाईँले अनुभूति त्यस्तो गर्नुभएको देख्नुभएको भयो?
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने सानैदेखि मैले त्यो सब हेर्दाखेरिमा, अनि म सानैदेखि एउटा विरोधी स्वभावकै थिएँ, होइन?
हो।
स्कुलमा पनि अब जस्तै कस्तो भने अहिले त बच्चाहरूलाई पिट्नु हुँदैन भन्ने कुरो आयो, होइन? तर पहिला चाहिँ पहिलाको शिक्षकहरूले चाहिँ बच्चाहरूलाई खुब पिट्नुहुन्थ्यो, खुब गाली गर्नुहुन्थ्यो, होइन? अब भनौँ न के अरे धेरै कडा सजायहरू दिनुहुन्थ्यो कि, होइन? अब त्यतिखेर पनि तपाईँको अब मेरो क्लासमा करिब 150-200 स्टुडेन्टहरूमा, होइन, तपाईँको भनौँ न 100 जना जति केटी थियो भने 50 जना जति केटा थिएन होला, होइन? त्यो केटाहरूको पक्षमा म एक्लै केटी उभिएको थिएँ कि एकचोटि, होइन? किन भन्दाखेरिमा एकजना सर हुनुहुन्थ्यो, एकदम कुट्नुहुन्थ्यो। उहाँ सरलाई हेर्ने बित्तिकै चाहिँ स्टुडेन्टहरूले याद गरेको कुरा पनि बिर्सिने, होइन?
कडा मिजाजको एकदम तानाशाही प्रवृत्ति भएको।
अब यस्तो उहाँको तरिकाबाट उहाँ ठिक हुनुहुन्थ्यो होला, होइन? मेरो विद्यार्थीले चाहिँ यो गर्नै पर्छ, गर्नै पर्छ, यसलाई जसरी पनि गर भन्ने त्यो हिसाबमा उहाँ चल्नु भएको थियो होला। तर हाम्रो एउटा बाल मस्तिष्कमा चाहिँ एकदम नराम्रो असर परेको थियो, होइन? अनि म एक्लै त्यो सरको चाहिँ विरोध गरेको थिएँ कि, होइन? अनि सपोर्ट गर्दाखेरिमा म एक्लै उभिएको थिएँ कि, होइन? त्यो दिन आज पनि मलाई याद छ र अहिले पनि मेरो साथीहरूले भन्ने गर्छन् कि, होइन? मतलब कुनै पनि राइट कुरा छ भने नि यो राइट हो भनेर त्यसलाई मान्नुपर्छ।
त्यतिखेर के चुनौतीहरू, त्यस्तो चुनौतीहरू होला नि, केही चुनौतीहरू भेट्नुभयो तपाईँले?
त्यतिखेर चुनौती त अब भइ नै हाल्छ नि। त्यतिखेर त यो अधिकारका कुराहरूको विषयमा पनि त्यति थाहा थिएन, होइन? यो यस्तो बच्चाहरूले चाहिँ यस्तो गर्लान्, होइन, भन्ने त्यो कसैले सोचेकै हुन्थेन, होइन? तर म चाहिँ सत्य भनेको सत्य हो, होइन? कसैलाई पनि कुनै पनि हिसाबमा चाहिँ तपाईँको टिचरको काम भनेको पढाउने हो, होइन? विद्यार्थीलाई बुझाउने हो। विद्यार्थीले बुझ्दैन भने 100 चोटि सोधे पनि उसलाई बुझाउनु पर्छ। त्यही भएर त उहाँ टिचर हो, शिक्षक हो, होइन र? अनि बुझेन भनेर जबरजस्ती पिटेर त तैँले बुझ्नै पर्छ भनेर त त्यो त दिमागले पनि लिनु पर्यो नि त्यो कुरा।
अहिले त्यो व्यवस्था हटाइदियो होइन, अब त कुट्न पनि पाइँदैन होइन, अनि फेल पनि गर्न पाइँदैन होइन, अब त सबलाई चाहिँ पास गर्नुपर्छ।
हजुर, पाइँदैन।
अनि तपाईँ त्यहाँबाट पत्रकारितामा आउनुभयो, अनि फेरि अहिले तपाईँ अलिकति अलग त्यो सेक्टर नै फरक, डान्स, सङ्गीत होइन, कसरी यो रूपान्तरण भयो त तपाईँमा?
ऱ्याङ्किङमा। हजुर हजुर। यो यस्तो मलाई चाहिँ सानैदेखि बोल्न अनि त्यसपछि यस्तो खेलकुदहरूमा केटाहरूले गर्ने काम चाहिँ मलाई गर्न मन लाग्ने कि। तर त्यो यस्तो समाज थियो कि त्यहाँ त अब केटीहरूले त कति कुराहरूमा कम्प्रोमाइज गर्नु पर्थ्यो। अब केटाहरूको टाइपको हक्की स्वभावले अगाडि बढ्यो भने त त्यसै पनि विरोध हुने नै भयो, होइन? म सानैदेखि चाहिँ नाच्न, गाउन, बोल्न, होइन, यो एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ एकदमै एक्टिभ नै थिएँ, होइन? अनि जुनसुकै प्रोग्रामहरू हुँदा पनि म चाहिँ जान्थेँ, होइन? र म जितेर आउँछु भनेर नै जान्थेँ र जित्थेँ पनि, होइन? तर हामी जुन समाजमा हुर्किएका थियौँ, त्यो वीरगन्जको समाज, त्यहाँ चाहिँ केटीहरूले नाच्नुहुन्न, केटीहरूले गाउनुहुन्न, केटीहरूले यसरी चाहिँ मतलब भेस्ट र हाफ प्यान्ट लगाएर कुदेर चाहिँ दौडिनुहुन्न, यो चाहिँ लाजको कुरा हो भन्ने, होइन? अनि मलाई चाहिँ त्यही बेलामा कस्तो लाग्थ्यो भन्दाखेरिमा कि यो लाज केटीहरूलाई मात्र लाग्ने हो, लाज भन्ने कुरा, इज्जत भन्ने कुरा केटीहरूले मात्र बचाउने हो, केटाहरूको चाहिँ केही पनि होइन र, होइन? मतलब एउटा शारीरिक बनावट पो फरक हो त, होइन? उनीहरूलाई के मतलब पुरुषलाई जे कुराको आवश्यकता पर्छ स्त्रीलाई पनि पर्छ, पुरुषले जे गर्न चाहन्छ त्यो स्त्रीले पनि गर्न चाहन्छ, पुरुषले जे गर्न सक्छ त्यो स्त्रीले पनि गर्न सक्छ। यो मानसिकता चाहिँ थिएन त्यतिखेर। अहिले त छोरीहरूलाई पनि पढाउन थालियो, होइन, अगाडि बढाउन थालियो। तर त्यतिखेर म 6 क्लासमा 7 क्लासमा हुँदाखेरि मेरो साथीहरूको विवाह हुने गर्दथ्यो।
होइन? अब विवाह भनेको त्यसको विषयमा नै जानकारी नभइकन त्यतिखेर अब साथीको बिहा अरे, अब हामीलाई त एउटा खेल जस्तो लाग्थ्यो, जुन हामी पुतलीहरू राखेर हामीले जुन खेल्थ्यौँ हो त्यस्तै खेल जस्तो लाग्यो, मेरो साथीको बिहा छ भन्ने कुरो हुन्थ्यो, होइन?
बाल विवाहको हुन्छ।
अनि त्यो मेन चाहिँ मलाई चाहिँ त्यहाँको जुन त्यो मानसिकता परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि मलाई लाग्थ्यो, होइन? त्यस कारणले चाहिँ म चाहिँ गलत कुराको चाहिँ सानैदेखि नै विरोधी हो।
तपाईँले चाहिँ पहिले जुन अनुभवको कुरा गर्नुभयो, यो पुरुष प्रधान देशमा महिलामाथि हुने गरेको शोषण जुन पहिले पनि तपाईँ विद्रोही हिसाबले चाहिँ भन्नुभयो होइन, त्यो अहिले चाहिँ के भेट्नु भएको छ, त्यो त्यसमा कतिको चेन्जेसन आयो?
हजुर हजुर। यस्तो छ, कस्तो भन्दाखेरिमा परिवर्तन त भएको छ, धेरै परिवर्तन भएको छ, होइन? किनकि जब शिक्षालाई अगाडि बढाइयो नि, महिलाहरूले जब शिक्षा प्राप्त गर्न थाले नि, होइन, उनीहरूलाई महसुस हुन थाल्यो कि हामी पनि आफ्नो खुट्टामा आफै उभिन सक्छौँ, हामी पनि काम गर्न सक्छौँ, हामीले पनि हेल्प गर्नुपर्छ, होइन, भन्ने कुराको एउटा मतलब मनमा त्यो कुरा आएर चाहिँ शिक्षाले परिवर्तन गर्यो। त्यसपछि पहिला जस्तो त छैन होला, होइन, तर अब यहाँ चाहिँ के भयो भन्दाखेरिमा पहिला चाहिँ घरमा महिला हिंसा हुन्थ्यो, होइन, अब चाहिँ यहाँ लडाइँ हुन थाल्यो, अब अर्को किसिमबाट हिंसा भइरहेछ।
ए
अब जब शिक्षित हुन थाल्यो नि महिला, जब अधिकारका कुरा गर्न थाले, होइन, अनि त्यसपछि अगाडि बढ्ने प्लानिङहरू गर्न थाले, अनि त्यसपछि त्यही पुरुषलाई कस्तो लाग्न थाल्यो भने मभन्दा अगाडि बढ्दैछ, होइन, मसँग कम्पिटिसन गर्ने, मतलब पुरुषमा त्यो भाव हुन्छ कि मसँग कम्पिटिसन गर्ने भन्ने कुरो, त्यो भावना पैदा भएर चाहिँ त्यो यो चाहिँ अब अर्कै किसिमबाट मानसिक टर्चर भन्छ यसलाई, होइन। पहिला चाहिँ महिलाले घरको मात्र काम सम्हाल्थ्यो, बच्चा जन्माउने काम गर्थ्यो, होइन, भने अब अहिले महिलाले त्यो सँगसँगै पढाइलाई निरन्तरता दिएर चाहिँ जब गर्ने, बिजनेस गर्ने, होइन, झन् थप सङ्घर्षमा छ कि, होइन। ड्युटी सकेर फेरि घरमा जाऊ, फेरि खाना बनाऊ, फेरि भाँडा मोल, होइन, मतलब झन् झन् कठिनाइ छ, झनै गाह्रो छ अहिले त, होइन। त्यही पुरुष 4 बजे अफिसबाट गएको हुन्छ भने श्रीमती 7 बजे आउनेछ भने त्यो किचनमा जस्ताको त्यस्तै हुन्छ, तर केही पनि रेडी हुँदैन, खाना पनि बन्या हुँदैन, भाँडा पनि माझा हुँदैन, साफसफाइ पनि भएको हुँदैन।
साफ सफाइ पनि भएको हुँदैन।
तर एउटा महिला चाहिँ 4 बजे आएको छ, श्रीमान चाहिँ 7 बजे आउँदै हुनुहुन्छ भने, होइन, उहाँ आउँदाखेरि उहाँले अर्डर दिनुहुन्छ, मलाई चिया ल्याऊ, मलाई खाना ल्याऊ। हामीलाई पनि अर्डर दिन मन लाग्छ नि त, हामी पनि मान्छे हो, हामीलाई पनि भोक लाग्छ, हामीलाई पनि कसैले माया गरिदियोस् जस्तो लाग्छ, कसैले दियोस् जस्तो लाग्छ, होइन। हामी चाहिँ दिइरह मात्र रहने अनि हामीलाई चाहिँ कसैले नदिने त त्यो त अटोमेटिक त्यहाँनिर द्वन्द्व पैदा हुन्छ नि। एउटा सहने पनि सीमा हुन्छ क्या हरेक कुराको। मैले भने नि एउटा शारीरिक बनावट मात्र फरक हो, इच्छा चाहना चाहिँ सबै एउटै हुन्छ, महिला होस् चाहे पुरुष होस्, त्यस्तो हो।
अनि त्यो यो महिला पुरुषको सम्बन्धको कुरा गर्नुभयो, बहुत महत्त्वपूर्ण छ अनि यो जटिल पनि छ, किनभने यस विषयमा हाम्रो समाजले कुरा गर्न पनि चाहेको छैन, होइन?
एकदमै छैन।
अलिकति खुकुलो भयो पछिल्लो चरणमा आएर, तर पनि तपाईँ जुन परिवेशमा, जुन अवस्थामा, जुन समयमा, त्यो त आफैमा एउटा हिम्मतिलो महिलाको काम हो।
हजुर
यो बोल्ने पनि अहिले तपाईँ बोल्दै हुनुहुन्छ होइन, यो एकदम गर्वको विषय हो होइन।
हजुर
अहिले पनि तपाईँ थोरै हेर्नुभयो भने कोही बोल्न चाहँदैन यो विषयमा है।
हजुर
हामी यता आउँ। अनि यो तपाईँले जुन अनुभव सेयर गर्दै हुनुहुन्छ अहिले, जस्तै तपाईँ एक्लै हिँड्नुहुन्छ होइन, अब तपाईँसँग कुनै जेन्ट्स छैन, सामान्य कन्सेप्ट के छ भने महिलासँग एउटा जेन्ट्स भइदिनु पर्ने, अनि के त्यो त्यस्तो छ त?
हजुर हो,
मतलब अहिलेको समाजमा एक्लै महिलाले जहाँ पनि त्यो सेक्सुअल हेरासमेन्टको सामना गर्नुपर्ने अवस्था हुन्छ, त्यस्तो तपाईँले अनुभव गर्नुहुन्छ अहिले त्यस्तो छ?
एकदमै छ। यहाँ कस्तो भन्दाखेरिमा पहिला चाहिँ महिलाहरू घरभित्र हुन्थे, बाहिर हुन्थेनन्, होइन। अनि घरभित्र हिंसा हुन्थ्यो, आफन्तहरूबाटै चाहिँ हरासमेन्ट हुन्थ्यो भने अहिले सबैलाई अगाडि बढ्नुपर्ने छ, होइन, सबैलाई अगाडि बढ्नुपर्ने छ। अनि धेरै दिदीबहिनीहरूसँग मेरो कुराकानीहरू हुन्छ, जस्तै जबको लागि जाँदा, हैन, अथवा भनौँ न केही कामहरू गर्नुपर्ने हुन्छ, हैन, कसैसँग केही काम गराउनु पर्ने हुन्छ, हैन, अनि इन्डाइरेक्टली रूपमा चाहिँ त्यहाँबाट चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू आउने गर्दछ।
त्यस्तो कुनै महिला जसलाई यो विषयमा तपाईँले उहाँलाई सहयोग गर्नुभयो र उहाँ त्यो उन्मुक्ति पाउनुभयो हैन, त्यस्तो कुनै घटनालाई छोटोमा संक्षिप्तमा भन्न सक्नुहुन्छ?
म सक्छु। अब यो कुरा चाहिँ अब म चाहिँ मतलब त्यो लुकाएर नै राखेको थिएँ त्यो कुरामा मैले, हैन। मैले चाहिँ म पत्रकारिता गर्दाखेरिमा चाहिँ एउटा बहिनीलाई चाहिँ विवाह गरेको, एकजना केटाले लुकेर विवाह गरेको, हैन। विवाह गरिसकेपछि चाहिँ अनि त्यसपछि पछि चाहिँ उल्टै चाहिँ आरोप लगाएको, मतलब उनले चाहिँ मलाई चाहिँ मेरो हस्बेन्ड हो भनेर चाहिँ भनिरहेकी छिन्, हैन। मेरो क्वालिटी देखेर, म स्मार्ट छु, म ह्यान्डसम छु, म राम्रो छु, हैन भनेर चाहिँ उसले चाहिँ मलाई यस्तो गरिरहेको छ भनेर चाहिँ एउटा भनौँ न हामीले समाचार पढ्यौँ, हैन। साथीहरू थुप्रोजना थियौँ हामी, पत्रकार केटी साथीहरू। अनि त्यसपछि को रहेछ यो, के भयो भन्ने लाग्यो कि, हैन। अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यो केटीको खोजी गऱ्यौँ हामीले, हैन। त्यसपछि त्यो चाहिँ तराई मूलकै थिइन्, आफू पनि तराई मूलकै भएको हुनाले मलाई झनै माया लागेर आयो, हैन। अनि त्यसपछि उनको त्यो कुरा चाहिँ हामीले सुनिसकेपछि, हैन, भनौँ न एकदमै त्यहाँ द्वन्द्व भएको थियो कि उनले न्याय पाउनलाई 4 वर्ष लाग्यो। अनि एक दिन म एउटा प्रोग्राममा गएको थिएँ, अनि त्यो प्रोग्राममा म यसरी सोचिरहेको थिएँ कति टेन्सन भइसक्यो, कति दुःख भइसक्यो त्यो बहिनीलाई, 4-4 वर्ष भइसक्यो, कहिले महिला आयोग लिएर गएको छु, कहिले कहाँ लिएर गएको छु, कहिले पत्रकार सम्मेलन गराइदिएको छु, कहिले न्युजहरूमा उ गराइदिएको छु, कति दुःख भयो बिचरा। त्योभन्दा राम्रो त आखिर कसैलाई यो कुरा घटना थाहा नै थिएन, छोडिदिन्थ्यो, आफ्नो जिन्दगी जिउँथ्यो भन्ने लागेको थियो। त्यतिखेर उनले ठ्याक्कै फोन गरिन् कि अदालतले फैसला गरेछ कि, हैन, कि उसको श्रीमती उही हो भनेर। उसँग कुनै प्रमाण थिएन, हैन, बिना प्रमाणको विवाह, बिना विवाह दर्ताको, हैन, बिना फोटोजहरूको केही नभइकन चाहिँ त्यसरी उनले न्याय पाइन्। अनि उनले त्यो दिन न्याय पाएपछि म अटोमेटिक रुन थालेँ कि, म रोएँ कि, हैन। मलाई कस्तो एकदम खुसी लाग्यो कि, मतलब मैले गर्दा कसैले चाहिँ केही कुरा प्राप्त गर्यो भन्ने लाग्यो कि, हैन। अब भोलिको दिनमा उसको के भयो कसो भयो, राम्रो होला नराम्रो होला त्योसँग मलाई ऊ भएन, तर एउटा न्याय चाहिँ पाउनुपर्छ है भन्ने त्यो हिसाबमा हिँडेको थिएँ म, उसले न्याय पाउनुपर्छ भनेर, हैन। अब भनौँ न अब प्रधानमन्त्री कार्यालयसम्म पुर्याएको थियौँ क्या हामीले यो कुरा। त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, हैन। पत्रकार महासङ्घ, मतलब हरेक सेक्टरमा चाहिँ यो कुराहरू पुगिसकेको थियो। अनि त्यहाँबाट चाहिँ मैले पत्रकारिता छोडिदिएँ, किनकि धेरै गाह्रो भयो मलाई।
महिलाको लागि पत्रकारिता गाह्रो रहेछ।
किनकि अब भनौँ न सपोर्ट गर्ने मान्छे भएन भने, हैन, अब आफू सत्यको पक्षमा हिँड्छ, जो सत्यको पक्षमा हिँड्छ नि त्यसलाई साथ पनि थोरै नै हुन्छ कि, किनकि
यो म अलिकति डिस्टर्ब गर्न चाहन्छु।
हजुर।
यो अहिले राजनीतिमा अनि पत्रकारितामा र अर्को फिल्मी दुनियाँमा, यो तीन ठाउँमा चाहिँ महिलामाथि यो सम्भोगलाई लिएर त्यो अलि बढी डिमान्ड हुने अवस्था चाहिँ सुनिआएको छ।
हजुर, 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 हजुर,
भर्खर एउटा हाम्रो 1 नम्बर भन्नुहोस् न, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीसँग जुन एउटा सम्बन्ध बाहिर आएको थियो, सुन्नुभयो होला, त्यो पनि त्यसकै एउटा उदाहरण हो।
हजुर, हजुर, हजुर।
त्यो अहिले पनि छ भन्ने त्यस्तो हामी भन्न सक्छौँ। अहिले त्यसमा कुनै कमी आएको छैन, त्यो अहिले छ। त्यसमा के छ तपाईँको अनुभव, के सेयर गर्न चाहनुहुन्छ?
त्यो त त्यसमा त कहाँ कमी आउँछ र, अब त झन् मान्छे शिक्षित हुँदै गए, हैन, अब विदेश देश विदेश घुम्न थाले, हैन, त्यो कुरा त अब नर्मल भइसक्यो मान्छेहरूको लागि। दुईटा कुरा छ, एउटा चाहिँ तपाईँको कसैसँगको सम्बन्ध भनेको आवश्यकता हो कि प्रेम हो, हैन।
यदि प्रेम हो भने त्यो चाहिँ एक अर्काप्रति समर्पित हुन्छ, हैन? बदनाम गर्ने हिसाबमा कहिले पनि अगाडि बढ्दैन है। यदि आवश्यकता मात्र हो भने डिमान्ड हुन्छ, त्यो डिमान्ड पुरा भएन भने चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ यस्तो गरिदिन्छु भन्ने कुरा हुन्छ है। अनि अब धेरै फिल्डहरूमा चाहिँ मैले अघि नै पनि भने नि त, अगाडि बढ्नु छ सबलाई, हैन? चाहे पैसा दिएर होस्, चाहे त्योसँग रिलेसन राखेर होस्, कसरी हुन्छ भन्ने त्यस्तो कन्सेप्टमा, त्यस्तो सोचाइमा हिँडिरहेछ के अहिलेको हाम्रो यो।
त्यहाँ सचेत कसले हुनुपर्ने हो? महिलाले सचेत हुनुपर्ने हो या पुरुषले सचेत हुनुपर्ने? कसले सचेत हुनुपर्ने?
त्यो यस्तो यस्तो डिमान्ड त दुइटैको हुन्छ।
डिमान्ड गर्ने त महिला होला नि त बढी।
एउटा शारीरिक बनावट मात्र फरक भयो भन्दैमा डिमान्ड महिलाको मात्र हो भन्न मिल्दैन सर, पुरुषको पनि त डिमान्ड हुन्छ नि, होइन? डिमान्ड दुइटैको हो, आवश्यकता दुइटैको हो, तर त्यसलाई कुन रूपमा अगाडि बढाउने भन्ने कुरो त्यो चाहिँ इम्पोर्टेन्ट हो।
तपाईँ सङ्गीतमा पनि भन्नुभयो कि सङ्गीत प्रेमी पनि हुनुहुन्छ।
हो हजुर।
कस्तो किसिमको सङ्गीत तपाईँले मन पराउनुहुन्छ?
मलाई चाहिँ अब एकदम शान्त स्वभावको, त्यो धेरै त्यो अब शान्त गीतहरू, एकदम जुन अलिकति इमोसनल टाइपका गीतहरू हुन्छन्, गजलहरू हुन्छन्, त्यस्तो चाहिँ मनपर्छ।
ए, सङ्गीतसँगै गीत सङ्गीत दुइटै, अनि त्यसमा नृत्य पनि, डान्स पनि तपाईँ समाहित गर्नुभएको छ?
अब डान्स चाहिँ पहिला चाहिँ गर्थेँ, होइन? अहिले पनि कुनै प्रोग्रामहरू भयो भने चाहिँ गर्छु, होइन? तर एकदम मतलब रेगुलर चाहिँ सङ्गीत अगाडि बढिरहेछ, डान्स चाहिँ होइन।
ए, सङ्गीतमा भाषाको हिसाबले अब जस्तै तपाईँ मधेस तराईमा पनि बस्नुभएको छ, अनि मधेसमा त कस्तो कल्चर छ भने नेपाली पनि सुन्ने, हिन्दी पनि सुन्ने, मैथिली पनि सुन्ने, भोजपुरी पनि सुन्ने, होइन?
हजुर। अँ हजुर।
अनि तपाईँ कुन कुन गीतहरू गाउनुहुन्छ अनि सुन्न अलि मन पराउनुहुन्छ?
मलाई चाहिँ अब दुई अर्थी गीतहरू म सुन्दिनँ, होइन? मलाई भोजपुरी पनि एकदम मनपर्छ, म भोजपुरी भाषा पनि बोल्छु, होइन? म वीरगन्जमा हुर्केको हुनाले अनि मैले भोजपुरी भाषामा प्रोग्राम पनि चलाउँथेँ पहिला रेडियोमा, होइन? अनि अब भोजपुरी समुदायमा चाहिँ अलिकति दुई अर्थी गीतहरू, भोजपुरी मैथिली यो सबमा चाहिँ अलिक दुई अर्थी गीतहरू चाहिँ धेरै चल्ने गरेको छ, होइन? त्यस्तो गीतहरू त म सुन्दै सुन्दिनँ, होइन? अब म तराईमा हुर्केको हुनाले चाहिँ मैले नेपाली गीत चाहिँ पछि मात्र सुन्ने मौका पाएँ, जब मैले चाहिँ यसलाई चाहिँ अलिकति डिपली लिन थालेँ म्युजिकलाई, त्यसपछि मात्र सुन्ने मौका पाएँ, होइन? र मैले गाउँछु भने हल्का फुल्का नेपालीहरू पनि। म चाहिँ धेरै अब तराईको भएको हुनाले चाहिँ भोजपुरी हिन्दी चाहिँ मैले धेरै नै गाउने गरेको छु।
ए, हिन्दी पनि।
हिन्दी नै गाउँछु।
ए, यसो हिन्दी गीत भन्दाखेरि कुनै यस्तो मनपर्ने गीतको यसो एक दुई लाइन हामी पनि यसो श्रोता भएर सुन्न पाऊँ कि?
अब हिन्दी गीतमा मलाई मनपर्ने चाहिँ एउटा, अब त्यो धेरै सिरियस त के गाउनु, होइन? अहिले अब सबैले अब हाँसाउनै मन पराउनुहुन्छ, होइन?
होइन, अलिकति त्यो हँसाउनु त, हेर्नुहोस्, हँसाउनु त महत्त्वपूर्ण कुरा हो।
त्यस कारणले गर्दाखेरिमा एउटा हुन्छ नि त, एउटा गीत छ मलाई, यो चाहिँ त्यति धेरै पुरानो पनि होइन, तर मलाई चाहिँ मनपर्छ। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी चाहतों में कितना तड़पे है मन। सरी, बिर्सिएँ मैले लिरिक्स,
बहुत मिठो गीत गाउनुभयो, बहुत मिठो गीत गाउनुभयो।
लिरिक्स नै बिर्सेँ।
तपाईँको स्वर त बहुत मिठो छ। तपाईँ यसलाई चाहिँ निरन्तरता दिन चाहनु भएको छ, यो गीत नै गाउने या यस्तो?
गाउने त अब यस्तो हुन्छ, सोच त सबैको हुन्छ, होइन? गाउने त
त्यो तपाईँ कहाँ सिक्नुभयो? यो क्लास लिनुभएको हो यो सङ्गीतको?
यो सङ्गीतको चाहिँ म अहिले सङ्गीतको विद्यार्थी पनि हो।
ओहो,
म चाहिँ आरआर कलेजमा चाहिँ थर्ड इयरमा पढ्दैछु।
ए, भनेपछि विद्यार्थी पनि हो अनि सिकाउने पनि गर्नुभएको छ कि?
सिकाउँछु पनि,
ए,
सिकाउँछु पनि।
अहिले नेपालमा कुनै यस्तो व्यक्ति छैन जो राजनीतिदेखि अछुतो छ।
हजुर।
तपाईँले राजनीतिमा कुन पार्टी या कुन संस्था, राजनीतिक दल या कुनै व्यक्ति, राजनीतिक व्यक्ति को मनपर्छ तपाईँलाई?
राजनीतिक व्यक्ति भन्नुभएको कि राजनीतिक पार्टी भन्नुभएको?
पार्टी पनि हुन्छ नि, अब फलानु पार्टी मलाई मन पर्दैन तर पार्टीको व्यक्ति पनि मनपर्छ, त्यस्तो छ भने त्यो भन्नुहोस् न।
हजुर। पार्टी त अब म उन्नत लोकतन्त्र पार्टीमा छु होइन। म चितवन जिल्लाको महिला संयोजक अनि त्यसपछि केन्द्रीय सदस्य पनि हो होइन। अनि व्यक्ति त अब आफू जुन पार्टीमा छु त्यही पार्टीकै व्यक्ति मनपर्छ नि होइन र। स्वागत नेपाल सरको कुराहरू मनपर्छ होइन, उहाँको विचारहरू मनपर्छ होइन। अब उहाँले एकदम राइट कुरा बोल्नुहुन्छ नि, अनि त्यसपछि एउटा कस्तो भने एउटा हिम्मतले बोल्नुहुन्छ कि त्यो चाहिँ मलाई एकदमै मनपर्छ।
अनि उहाँसँग, स्वागत नेपालसँग कहिले भेट भयो तपाईँको? फर्स्ट भेट कहिले भयो?
यस्तो स्वागत नेपाल सरसँग चाहिँ मेरो चाहिँ पहिल्यैदेखि चाहिँ म चाहिँ उहाँको फलोवर्स, उहाँको इन्टरभ्यूहरू, उहाँको भनौँ न अब स्ट्याटसहरू, हरेक कुराहरू चाहिँ मैले फलो गर्थेँ एकदमै।
फेसबुकको माध्यमले।
फेसबुकको माध्यमले, टिकटकमा होइन, अब धेरै कुराहरू मैले हेर्ने गर्थेँ। अनि उहाँको यो भनौँ न पार्टी स्थापना हुनुभन्दा पहिला पनि स्वतन्त्र राष्ट्रिय अभियानमा जुन प्रकारले उहाँ अगाडि बढ्नुहुन्थ्यो, अनि पुलिसले समात्थ्यो, के के अब विभिन्न काण्डहरू हुन्थ्यो होइन। अनि त्यतिखेर नि उहाँको नम्बर पत्ता लगाएर मैले फोन गर्थेँ कि उहाँलाई। उहाँले मलाई भेट्नु पनि भएको थिएन, मैले उहाँलाई भेटेको पनि थिएन होइन। अनि आमा उहाँलाई समातेर लिएर गयो, के गर्यो होला पुलिसले, छोड्यो कि छोडेन, किन नछोडेको, किन समातेको, मतलब राइट कुरालाई अगाडि बढाउँदाखेरि चाहिँ कस्तो गरेको होला, किन यस्तो भएको होला भन्ने धेरै क्वेसनहरू चाहिँ मेरो मनमा आउँथ्यो होइन। अनि त्यसपछि यहाँ मेरो चाहिँ कृष्ण प्रसाई सरसँग चाहिँ भेट भयो होइन। यस्तै कुरै कुरामा अब साथीले ल्याएर मलाई भेटाउनु भयो। अनि उहाँसँग भेटाइसकेपछि अनि त्यसपछि त्यहाँबाट चाहिँ उहाँले चाहिँ एक दिन अचानक मलाई जाम बाग बजार भन्नुभयो होइन। अनि मैले ठिकै छ भने जाउँ न त, अब कहाँ जान लागेको भन्ने कुरो चाहिँ मलाई थाहा थिएन होइन। अनि जब म त्यहाँ पुगेँ नि, अनि त्यसपछि त्यो अगाडि त मतलब उहाँलाई देख्ने बित्तिकै म त एकदम नर्भस पनि भएँ, एकदम खुसी पनि भएँ कि, किनकि जस्तै हामीले भगवान्लाई देख्दैनौँ नि होइन, भगवान्लाई देख्दैनौँ, तर प्रत्यक्ष भगवान् अगाडि आउनुभयो भने के हुन्छ होइन। मलाई चाहिँ त्यस्तै भयो कि, किनकि उहाँको जुन मैले भने नि हक्की स्वभाव जुन छ, मलाई आफ्नो स्वभाव पनि त्यस्तै लाग्ने कि, त्यो भएर पनि होला होइन। म उहाँप्रति मतलब अलिकति चाहिँ पार्टी चाहिँ अगाडि बढिरहेको छ, यसरी चाहिँ भइरहेको छ भन्ने कुरा, उहाँहरूको कुराहरू सबै मैले त्यो पढ्ने मौका पाएँ, उहाँसँग कुरा गरेपछि बुझ्ने मौका पाएँ। अनि त्यो सबै बुझ्दाखेरि नि यो चाहिँ कस्तो थियो भन्दाखेरिमा म पहिले यो कुराहरू सोचेर बसिरहेको हुन्थेँ कि, जस्तै हामी एक्लै बस्दाखेरि सोच्छौँ नि त होइन, यो कस्तो यस्तो भइदियो हुन्थ्यो, यो कुरा आवश्यकता भनेर मैले पहिले सोच्थेँ कि त्यो कुराहरू होइन। अनि भनिन्छ नि कि सोचेको कुरा एक दिन न एक दिन पुरा हुन्छ अरे कि होइन। अनि मलाई त सबै मिलिरह जस्तो लाग्यो, मेरो विचार, मेरो मतलब जुन सानैदेखि एउटा जुन मैले सोचिरहेको थिएँ एउटा परिवर्तन यस्तो हुनुपर्छ भन्ने सब
परिकल्पना जुन गर्नुहुन्थ्यो।
परिकल्पना मैले जुन गर्थेँ त्यो सबै मिलिरहेको थियो। अनि त्यसपछि चाहिँ होइन अब चाहिँ म चाहिँ जोइन हुनुपर्छ होइन, किनकि म एक्लै जति पनि विरोध गर्छु कुनै कुराको कसैले सुन्नेवाला छैन, कसैले बुझ्नेवाला छैन, तर एउटा सङ्गठनमा आबद्ध भएर म अगाडि बढेँ भने होइन, मैले स्वागत सरको सपोर्ट गरेको होइन, स्वागत सरले जुन ल्याउनु भएको जुन कुराहरू छ, विषयहरू छ, त्यसको सपोर्ट गरेको होइन। तर ल्याउन त एउटा व्यक्तिले नै ल्याउनु भएको हो नि, त्यस कारणले उहाँप्रति चाहिँ एउटा श्रद्धा, एउटा प्रेम, एउटा सद्भाव, माया होइन, त्यो चाहिँ भएको हो।
तपाईँ राजनीतिक रूपमा एउटा टिमको भन्नुहोस् या एउटा सङ्गठनको भन्नु, केन्द्रीय सदस्य पनि भन्नुभयो।
हजुर।
तपाईँले यो केन्द्रीय सदस्यको हैसियतले महिलाले कस्तो प्रकारको स्वतन्त्रता नेपालमा पाउनुपर्छ, त्यो के परिकल्पना गर्नुहुन्छ तपाईँ? योबाट यो समस्या, यो प्रकारको शोषणबाट मुक्ति पाउनुपर्छ र यस्तो प्रकारको स्वतन्त्रता पाउनुपर्छ महिलाले, त्यस्तो अलिकति भनिदिनुहोस् न।
महिलाले हरेक कुरा पाउनुपर्छ जुन पुरुषले पाएको छ। बराबरीको कुरा गरेर मात्र हुँदैन, त्यो व्यवहारमा पनि लागू हुनुपर्छ, हैन? महिला एउटा आमा बिरामी हुँदाखेरि नि आमाले नै खाना बनाएर दिनुहुन्छ कि, तर बुवा बिरामी हुँदाखेरि पनि आमाले नै बनाएर दिनुहुन्छ। तर मेरो आमा बिरामी पर्छ भने मेरो बुवाले किन बनाउनुहुन्न त? हरेक रूपमा सहजता दिनुपर्छ, हरेक रूपमा काम गर्ने उसमा होस्, हरेक सेक्टरमा सहजता दिनुपर्छ, हैन? यो महिला हो, योसँग म हिँडेँ भने के हुन्छ, अथवा योसँग म बोलेँ भने के हुन्छ, हैन? यसले मैले गर्ने काम गरेँ भने मान्छेले के भन्छ, होइन। बिरामी भएर पनि आफ्नो लुगा आफै धुनुपर्छ। तपाईँले यदि तपाईँको श्रीमती बिरामी हुँदा तपाईँले श्रीमतीको कपडा धुनुभयो भने तपाईँ चाहिँ के अरे भनौँ न श्रीमतीको चाहिँ जोइ तिग्रे भनेर भन्छन् कि, मतलब उसलाई गाह्रो हुन्छ त किन जीवनसाथी किन चाहियो मान्छेलाई, साथीहरू किन चाहियो? जब दुःखमा कोही साथै दिँदैन भने खुसी हुँदा त म आफै एक्लै खुसी भइहाल्छु नि, मान्छे चाहिँदैन नि खुसी हुनलाई त, हैन? म एकदम केही पनि मलाई रोग लागेको छैन, हैन? म मजाले खाइरहेको छु, मजाले काम गरिरहेको छु भने म एक्लै पनि त खुसी हुन सक्छु नि त, हो कि होइन?
भनेपछि नेपालमा अहिले 33% महिलाको अधिकार सुरक्षित छ।
हजुर।
यो 33% भनेको के, कतिले के भन्छ भने 50% हुनुपर्छ।
हजुर।
त्यो 50% तपाईँको मान्यता के छ? सबै निकायमा 50% भइदियो भने महिलाले आफ्नो अधिकार पाउँछ?
यो पर्सेन्टेजको हिसाब, आरक्षणको कुरा गऱ्यो भने चाहिँ मलाई चाहिँ मन पर्दैन। पहिलो कुरा 100 100 गरौँ न, बराबरी भइहाल्यो नि। 100 नै गर्दा के फरक पर्छ?
ए, इक्वालिटीको कुरा गर्नुहुन्छ।
हो हजुर, 50 आधा आधा भयो कि 100 100 100 नै गर्ने के।
माग त ठुलो रहेछ तपाईँको।
किनकि यस्तो मागको कुरा होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँले चाहिँ पेटभरि खाने, मैले चाहिँ आधा पेट खाएर हुन्छ त? मेरो पनि त पेट भर्नु परेन र। हामीले जब खाना खान बस्छौँ भने तिमी चाहिँ आधा खाऊ म चाहिँ आधा खाउँछु भन्ने कुरो होइन नि त। पेटभरि खाऊ म पनि पेटभरि खान्छु भन्ने हो कि।
भनेपछि एकचोटि प्रधानमन्त्री पुरुष हुन्छ भने अर्कोचोटि महिला पनि हुनु पर्यो, त्यस्तो त छैन भनाइ।
यस्तो यो एकचोटि पुरुष हुन्छ भने अर्कोचोटि महिला हुन्छ भन्ने भन्दा पनि होइन, अब हाम्रो त यो त अब पुरुषहरूको बाहुल्यता होइन, अनि पुरुषहरूकै सोचबाट चाहिँ यो सबै सञ्चालन भइरहेछ होइन। चाहे तपाईँको जुनसुकै छलफल होस्, मिटिङ होस्, त्यहाँ पुरुषहरू नै बोल्नुहुन्छ क्या धेरै होइन। उहाँहरूले आफ्नो निर्णय आफै सुनाउनुहुन्छ, त्यहाँ महिलाको चाहिँ एउटा सहभागिता मात्र हो कि उसको कुरा जान्ने पनि कसैले कोसिस गर्दैन, उसको कुरा बुझ्ने पनि कसैले कोसिस गर्दैन। उसले के चाहन्छ त? चाहना त सबैको एउटै हुँदैन नि त सर, चाहना त फरक फरक हुन्छ। त्यो फरक फरक चाहनालाई मतलब यदि तपाईँ कसैलाई सपोर्ट गर्नुहुन्छ भने, कसैलाई माया गर्नुहुन्छ भने, कसैलाई मन पराउनुहुन्छ भने त्यसलाई त तपाईँले दुःख दिने होइन नि त।
तपाईँको जीवनमा सबभन्दा खुसीको दिन कहिले आयो, त्यो के हो, कहिले थियो, के हो त्यो सबभन्दा खुसी हुने, आनन्द दिने त्यस्तो कुनै छ?
हजुर। मेरो त त्यस्तो अब मैले अहिले सम्झिनै सकिनँ होइन। अब कुन भनौँ मैले त त्यस्तो त म भन्छु, मेरो चाहिँ सबैभन्दा खुसीको क्षण चाहिँ मैले चाहिँ के अरे भन्छ एसएलसी पढेको, एसएलसी मात्र पढेको, अनि करिब 13-14 वर्ष चाहिँ मैले पढाइ छोडेको, म काम मात्र गरेको, एसएलसी मात्र थिएँ मेरो पढाइ।
तपाईँ
एसएलसी मात्र भएर पनि मैले पत्रकारिता गरेँ होइन, यताउति अब हल्का फुल्का आफूलाई लागेको मनमा त्यो कामहरू मैले गरेँ होइन।
अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने अब चाहिँ म पढ्नुपर्छ भनेर चाहिँ म +2 मा एडमिसन भएँ। अनि मैले पढेँ हैन। अनि त्यसपछि चाहिँ +2 को रिजल्ट आयो नि, त्यो दिन चाहिँ म धेरै खुसी भएँ। किनकि मलाई कतिपय व्यक्तिहरूले चाहिँ त्यो पढाइको कारणले, मतलब मान्छेको पढाइ भनेको त अनुभव पनि हो, ठुलो पढाइ हो हैन। तर कतिपय व्यक्तिहरूको नजरमा चाहिँ त्यो सर्टिफिकेट चाहिँ पढाइ हो हैन। भनेपछि मलाई चाहिँ फेरि त्यो म कुनै कुराहरू कसैले भनेको त्यो कुराहरू मैले त्यो सुन्छु नि, अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि मैले सोचेँ कि ए यस्तो गर्ने हैन, मैले जे गरेँ तिमी त गर्न सक्दैनौ हैन, तर तिमीले जे गर्दैछौ त्यो म गरेर देखाउँछु अब भन्ने चाहिँ मेरो मनमा चाहिँ इख चाहिँ हुन्छ है। अनि त्यसपछि त्यो दिन चाहिँ म एकदम खुसी भएँ। किन खुसी भयो भने अब चाहिँ म म्युजिक सब्जेक्टमा ब्याचलर गर्न पाउँछु भनेर।
म्युजिकको जुन प्रेम थियो त्यो बाहिर आयो।
त्यो मतलब एउटा मैले एउटा ब्याचलर्स अब +2 देखि नपढाउने भयो नि त पछि, यो पहिला एसएलसी पढ्ने बित्तिकै 11 12 मा मतलब आइएड बिएड मतलब इन्टर मतलब यो तरिकाले जान्थ्यो भने, अनि अहिले त अब 11 12 चाहिँ स्कुलमै पढेर चाहिँ अब ब्याचलर स्टार्ट गर्नुपर्ने नि त हैन, अनि मात्र कलेज जानु पाइयो नि त हैन। अनि त्यस कारणले त्यो दिन त्यो चाहिँ मेरो एकदम खुसीको दिन थियो। त्यो चाहिँ
मान्छे जब खुसी हुन्छ त्यतिखेर अलग टाइपले गुनगुनाउने गर्छ कि। तपाईँ पनि कहिले काहीँ यसो गुनगुनाउनुहुन्छ कुनै सङ्गीत गीत?
म त मेरो चाहिँ यस्तो छ, म भाँडा माझ्दा पनि गीत गाउँछु, खाना बनाउँदा पनि गीत गाउँछु, लुगा धुँदा पनि गीत गाउँछु। गीत भन्ने कुरो त म त सुनिरहन्छु, गाइ नै रहन्छु।
यो भाँडा माझ्ने कुरा भन्नुभयो, त्यो कुन गीत गाउनुहुन्छ सुनाउनु न। किनभने त्यो त भाँडा माझ्ने त दिनहुँको काम हो नि, दैनिक दिनचर्यामा आउँछ। अनि त्यतिखेर गाउने गीत त के होला है?
त्यतिखेर गाउने गीत, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग म हिँडौँ कोसँग रमाउँ, तिमीलाई भेट्दा हरायो बिरानी, तिमी हौ कि सायद मेरो पुग्ने ठाउँ। यस्तै गीत गाउँछु।
यो तपाईँको गीत सुन्दा
हजुर
तपाईँले पक्कै पनि लाइफमा प्रेम मात्रै गर्नुभएको छ जस्तो लाग्छ। त्यो चाहे त्यो प्रेम जोसँग पनि हुनसक्छ, त्यो बुकसँग किताबसँग हुनसक्छ, कुनै व्यक्तिसँग हुनसक्छ, देशसँग हुनसक्छ। यस्तै अवस्थामा जब कहिलेकाहीँ दुःख पनि आउँछ, त्यो दुःखको बेलामा त्यस्तो दुःखको अनुभूति
हजुर, हजुर
हैन, त्यो एकदम लाइफकै सबभन्दा ठुलो हैन, दुःख पनि ठुलो के, त्यो कुन होला त्यो दुःख तपाईँको लाइफमा? यदि त्यस्तै अब भन्नै नहुने छ भने त म कर गर्दिनँ हैन, तर पनि यो हामी एउटा साथीहरूको हिसाबले
यस्तो म चाहिँ कस्तो भन्दाखेरिमा म एकदम सिधा मान्छे हो। मलाई सिधा कुरा मनपर्छ। घुमाउरो कुरा कसैले गर्छ भने त्यो मलाई मन पर्दैन हैन। जे छ मनमा त्यो डाइरेक्ट भन, प्रेम छ भने प्रेम भन, नफरत छ भने नफरत भन। मलाई झुटो बोल्ने, अरूलाई ठग्ने हैन, अरूको चित्त दुखाउने, अरूलाई यातना दिने, अरूलाई दुःख दिएर आफू खुसी हुन खोज्ने, त्यस्तो देख्यो भने, त्यस्तो कसैले गर्यो भने त्यो चाहिँ सिधै मबाट चाहिँ इग्नोर हो।
त्यस्तो भएको छ तपाईँको लाइफमा?
अब यस्तो हामी मान्छे भएपछि त विभिन्न व्यक्तिहरूसँग भेट हुन्छ, चाहे साथीहरूसँग भेट हुन्छ हैन। मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरिमा साथी होस् हैन, चाहे आफूसँग सम्बन्धित व्यक्ति होस्, उसलाई हेल्प गर्ने, उसलाई खुसी दिने होइन, अनि उसलाई के कुराको आवश्यकता छ त्यसको केयर गर्ने गर्छु होइन। तर कसैलाई गर्दा गर्दै पनि, जस्तै अब तपाईँले पनि अब कसैलाई यस्तो दुःखको समयमा, यस्तो समस्या परेको बेलामा हेल्प गर्नुहुन्छ नि होइन, तर पछि त्यसले त्यो कुरालाई बिर्सिन्छ के होइन, त्यो हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ ऊप्रति पोजिटिभ सोच्नुहुन्छ, तर उसले चाहिँ तपाईँलाई चाहिँ नेगेटिभ व्यवहार गर्छ, नेगेटिभ कुरा तपाईँको विषयमा सोच्छ भने होइन, अनि त्यो व्यक्ति के काम त? मान्छेमा मानवता हुन आवश्यक छ होइन। मान्छे प्रेमको लागि जन्मेको हो कि नफरत गर्नको लागि होइन। हरेक कुरासँग, हरेक व्यक्तिसँग प्रेम गर्नुभयो भने तपाईँले जे अरूलाई दिनुहुन्छ त्यही नै प्राप्त गर्ने हो।
त्यो दुःखको घटना या दुःखसँग सम्बन्धित कुनै त्यस्तो छ भने भन्नुहोस्, त्यो भन्न सक्नुहुन्न भने त्यो दुःखमा पनि तपाईँ गीत गाउने तपाईँको बानी छ।
म त जतिखेर पनि गाइरहेको हुन्छु।
त्यो दुःखमा गाउने गीत कुन होला तपाईँले गाउने गीत?
अन्त अब कुन गीत, अब म चाहिँ अब तराईमा हुर्केको हुनाले चाहिँ हिन्दी गीतहरू नै धेरै गाउँछु। अब धेरै गीतहरू छन् त्यस्तो त्यस्तो
त्यो हिन्दी नै गाइदिनुहोस् है।
त्यस्तो छैन, त्यस्तो यो नै भन्ने छैन, धेरै गीतहरू छन् त्यस्तो। अब त्यो तुरुन्तै त
भोलि गएर म नै दुखी भयो भने मैले कुन गीत गाउने भनेर पनि बताइदिनुहोस् न।
कुन गीत गाउनु त मैले? हम भूल गए रे हर बात, मगर तेरा प्यार नहीं भूले। हम भूल गए रे हर बात, मगर तेरा प्यार नहीं भूले। क्या क्या हुआ दिल के साथ, क्या क्या हुआ दिल के साथ, मगर तेरा प्यार नहीं भूले। दुनिया से शिकायत क्या करते, जब तूने हमें समझा ही नहीं। गैरों को भला क्या समझाते, जब अपनों ने समझा ही नहीं। तूने छोड़ दिया रे मेरा हाथ, तूने छोड़ दिया रे मेरा हाथ, मगर तेरा प्यार नहीं भूले।
त्यो आँखाबाट आँसु झार्ने गीत गाउनुभयो।
तपाईँले दुःखको गीत भन्नु, मैले दुःखको गीत सुनाइदिएँ।
मानिसको जीवनमा सधैँभरि एक नासे हुँदैन, तर पनि कहिलेकाहीँ के हुन्छ भने फलानु मान्छे मेरो साथ, मेरो सँग, मेरो जीवनमा आइदिएको भए त्यो ठिक हुन्थ्यो, त्यस्तो पनि इच्छा कहिले हुन्छ?
हुँदैन, त्यो हुन्छ मान्छेलाई, मान्छे हो होइन, मान्छे भएपछि इच्छा भन्ने कुरा त के के हुन्छ, के के हुन्छ।
तपाईँले त्यस्तो इच्छा व्यक्ति त्यस्तो को होला, छ कोही फिल्मी दुनियाँमा?
तर
जस्तै हामी पनि कहिले कल्पना गर्छौँ, परिकल्पना गर्छौँ, तपाईँले परिकल्पना गरेको त्यस्तो को व्यक्ति रहेछ? त्यस्तो होइन, त्यस्तो जो पनि अब हिरो होला, पोलिटिसियन होला, कुनै क्रिमिनल पनि हुनसक्छ होइन।
हिरो।
दुनियाँमा त थुप्रै प्रकारको कुनै त्यस्तो साधु सन्त पनि हुनसक्छ जो मेरो लाइफमा आइदिएको भए।
अब यस्तो त्यो व्यक्तिको अनुहारतिर नजाउँ, त्यसको व्यवहारतिर जाउँ होइन। राम्रो सिधा सादा, जसले बुझोस् मान्छेलाई, जो नठगोस्, जसले नढाँटोस् होइन, जसले नराम्रो काम नगरोस्, त्यो व्यक्ति त सबैले चाहना राख्ने कुरो हो नि त होइन। त्यस्तो व्यक्ति हरेकको लाइफमा हुनुपर्छ, मेरो मात्र होइन।
त्यस्तो कुनै नाम छ?
त्यो नाम त अब कहाँ नाम भनिन्छ नि त अन्त।
हामी अब अन्त्यतिर छौँ। तपाईँले आफ्नो लाइफमा कुनै त्यस्तो मैले तपाईँसँग सोध्न नसक्ने या तपाईले मैले भन्ने मौका नदिने, तपाईले भन्न मनमा लागेको कुरा त्यस्तो कुनै व्यक्ति या त्यस्तो कुनै घटना, त्यस्तो कुनै जुन तपाईलाई लाग्छ कि यो मैले भनिदिनु पर्ने छ, त्यस्तो छ भने भनिदिनुहोस् न।
हजुर। मलाई चाहिँ एउटा होइन दुईटा कुरा भन्नुपर्ने छ। एउटा चाहिँ हामीले के सोच्छौँ भन्दाखेरिमा राजनीति हामीले गर्नु हुँदैन हैन, राजनीति हामीले गर्ने काम होइन भनेर यदि तपाईहरूले सोच्नुहुन्छ भने तपाईहरू गलत हो। किन गलत भन्दाखेरिमा तपाईले राजनीति नगरे पनि राजनीति तपाईमाथि हावी छ हैन। चोर गुन्डा फटा हैन डाँकाहरूको हातमा देशलाई सुम्पेर देशलाई चाहिँ एकदमै जीर्ण अवस्थामा जुन जाँदैछ त्यसलाई रोक्नको लागि त हामी सबैजना मिल्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ हैन। अब हामीले नै अवसर दिइरहेछौँ के उनीहरूलाई, पढे लेखेको मान्छेहरू जति सबै विदेश जाने हैन, त्यसपछि तपाईको जो 5 कक्षा 6 कक्षा 7 कक्षा हैन छ नेताको पछाडि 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 घुम्यो, अनि भोलिपल्ट के भयो त त्यो नेता जो चाहिँ अब उसको चान्स सकिसकेपछि त्यही गुन्डा मवाली त्यस्तैहरू त जाने हो हैन। राजनीति खराब होइन, राजनीति गर्ने व्यक्ति खराब भएको हुनाले चाहिँ हाम्रो देश चाहिँ यस्तो भएको हो। त्यस कारणले राजनीति खराब होइन, राजनीति गर्ने व्यक्ति खराब हो भनेपछि तपाईँ सही व्यक्ति आउनु पर्यो नि त अगाडि। तपाईँले चाहिँ राजनीतिलाई चाहिँ गाली गर्ने हैन, ए राजनीति काम छैन भनेर भन्ने हैन, तर तपाईँ चाहिँ अगाडि नआउने, सबैजना अगाडि आउनु पर्यो। किन भन्दाखेरिमा हामीले चाहिँ उनीहरूलाई पालिरहेछौँ कि हामीलाई थाहा नै छैन, हामीले कमाएको उनीहरूले मौज गरिरहेछन् कि। देश विकास खोइ, रोजगारी खोइ हैन, सुख सुविधाहरू खोइ जनताले पाएको, खालि हामीले नेता मात्र पालेर बस्ने त हो किन? यो कुरा चाहिँ सबैजनाले सोच्नुपर्छ, एउटा यो कुरा। अनि अर्को कुरा चाहिँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ नि हैन, तपाईहरूमाथि कुनै पनि त्यस्तो हिंसा हुन्छ अथवा कुनै पनि गलत कार्य हुन्छ भने त्यो गलत कार्यको चाहिँ तपाईँ जति सहनुहुन्छ नि त्यो हिंसा गर्ने व्यक्तिले तपाईँमाथि त्यति नै धेरै हिंसा गर्छ हैन। अब डिप्रेसनमा गएर हैन, माइन्ड डिस्टर्ब भएर तनाव लिएर आफ्नो जिन्दगीलाई सकाउनु भन्दा बरु त्यसको विरोध गर्न सिक्नुहोस्। तपाईँले आज विरोध गर्नुभयो भने हैन, एकजनाको घरमा भयो भने तपाईँको त्यो हिंसा रोकिन्छ हैन। एउटा एउटा घरमा त्यसै गरी हिंसा रोकिँदै गयो भने त यो महिला हिंसा भन्ने कुराको त अन्त्य हुँदै जान्छ नि त, त्यो कुरा हो। त्यसपछि यहाँ चाहिँ अर्को कुरा के देखिन्छ भन्दाखेरिमा महिलाहरूले चाहिँ महिलालाई सपोर्ट नगर्दाखेरि पनि हिंसा हुन्छ के। जस्तै सासूले चाहिँ छोरालाई कुरा लगाउने हैन, नन्दले चाहिँ भाउजूको नराम्रो उ गर्ने हैन। जस्तै अब हरेक कुरामा, खाने कुरामा, लगाउने कुरामा, अब एउटा बुहारी भनेको त एउटा छोरी जस्तो हो नि त हैन। अनि छोरीले जुन लुगा लगाएको छ त्यो बुहारीले लुगा लगाउनु नपाउने, मतलब यहाँ क्याटेगोरी छुट्याइदिएछ कि फल्नाले चाहिँ यो लगाउनु पर्ने, फल्नाले चाहिँ यस्तो गर्नुपर्ने, उसले चाहिँ यो उसले खाइसकेपछि चाहिँ उसले खानुपर्ने, मतलब यो अलिकति भोक लागे पनि हामीले खान नपाउने हैन, लाउन मन लागे पनि हामीले लाउन नपाउने हैन। त्यो हिंसालाई हटाउनको लागि चाहिँ आवाज उठाउन जरुरी छ। यो समाजमा आवाज उठाउने महिला दिदीबहिनीहरू त्यो मनमा राखेर हुँदैन कि म एक्लै गर्न सक्छु भनेर अगाडि बढ्ने हो कि हैन, फल्नाले गर्देला र उसले गर्देला भन्ने होइन कि उसले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ त भन्ने कुरा यो चाहिँ आफूमा चाहिँ एउटा हुनुपर्छ त्यो कुरा चाहिँ। यति हो मेरो भन्ने त त्यस्तो।
तपाईको आवाज मिठो छ अनि तपाई हेर्नमा पनि सुन्दरी हुनुहुन्छ। यो चाहिँ यसलाई चाहिँ मैले भनिहाल्नुपर्छ यो कुरा। अब
हजुर
तपाईँ स्टेबल भइसक्नु भएको छ जस्तो मलाई लाग्छ मानसिक रूपमा।
हजुर।
तपाईँ यो अहिलेको अवस्थामा आएर यो बिहेलाई जुन कसरी हेर्नुहुन्छ, अब के यस सम्बन्धमा के सजेसन दिन चाहनुहुन्छ? यो लास्ट क्वेसन छ मेरो। यो तपाईँले आफ्नो अनुभूतिले यो विवाह मान्छेले या एउटा स्वास्नी महिलाले, स्वास्नी मान्छेले या लोग्ने मान्छेले यसलाई कसरी लानुपर्छ? र अहिले तपाईँ, किनभने तपाईँ पनि आफैमा एउटा चाहिँ सुन्दरी अनि मिठो बोली भएको, यसले तपाईँलाई कतातिर या तपाईँ कतातिर जाने हो त्यो बिहेको सवालमा, त्यो केही छ भने भनिदिनुहोस्।
अब यस्तो हो, अब हाम्रो समाजमा चाहिँ विवाह भनेको चाहिँ एउटा भनौँ न संस्था जस्तै भन्दा पनि हुन्छ हैन। एउटा मतलब विवाह गर्नुपर्छ, महिला पुरुषको विवाह गरेर अब सन्तान जन्माउनुपर्छ, एउटा भनौँ न एउटा आफ्नो संस्कार, आफ्नो एउटा फ्यामिलीलाई अगाडि बढाउनुपर्छ, वंशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो छ हैन।
वंशलाई
अब यहाँ विवाह भन्ने कुरो अब धेरै किसिमका छन्। एउटा चाहिँ तपाईको प्रेम विवाह छ, एउटा चाहिँ तपाईको आमा बुवाले खोजेर विवाह गरिदिने छ हैन। अब धेरै चलनमा आएको यही दुईटा हो। अब अरू त धेरै, अब विवाह भनेपछि मागी विवाह, भागी विवाह, के विवाह, त्यो एउटा कता हो किडन्याप गरेर पनि विवाह गर्ने भन्ने यस्तो।
जबरजस्ती विवाह।
मैले यो प्लस टूमा सोसियोलोजीमा पढ्दाखेरि चाहिँ यो विवाहको विषयमा चाहिँ मैले धेरै के के विवाह हो यो भनेर मैले पढाएको थिएँ हैन। तर अब अहिले चाहिँ दुईटा चलनमा छ, एउटा प्रेम विवाह, एउटा चाहिँ मागी विवाह हैन। अनि विवाह भनेको चाहिँ मागी विवाह भन्दा चाहिँ प्रेम विवाह चाहिँ राम्रो हो हैन, किनकि एकअर्कालाई जान्ने बुझ्ने मौका पाउँछ मान्छेले हैन। अनि बुझेर चिनेर विवाह गर्दा त्यो चाहिँ राम्रो हुन्छ हैन, बरु फ्यामिलीलाई जानकारी गराएर हैन। अब मागी विवाहमा चाहिँ के हुन्छ भन्दाखेरिमा केटाकेटी भेटाउँछ, चिन्या पनि हुँदैन, केही पनि हुँदैन हैन। अनि तिमी चाहिँ सँगै बस्नुपर्छ है विवाह गरिसकेपछि भन्ने एउटा कुरो मात्र, तिमीले चाहिँ जिन्दगी अगाडि बढाउनुपर्छ, चल्नुपर्छ भन्ने कुरा हुन्छ हैन। त्यसकारण मलाई चाहिँ प्रेम विवाह चाहिँ राम्रो हो हैन।
त्यो प्रेम विवाह नै पछि गएर एक्सेप्ट भएन भने भागी विवाह हुन्छ है।
अब त्यो के के हुन्छ हैन। तर कस्तो भन्दाखेरिमा चाहिँ अब विवाह चाहिँ आजकल एकदम मजाकको रूपमा भइरहेछ कि हैन। विवाह भनेको चाहिँ एउटा आत्माको सम्बन्ध हो हैन। यहाँ चाहिँ शरीरको मात्र सम्बन्ध, एउटा फ्यामिलीको मात्र सम्बन्धको कुरा छैन कि हैन। माया प्रेम भनेका पनि कुरा हुन्छन् कि हैन। मतलब त्यो व्यक्तिलाई देख्ने बित्तिकै पनि खुसी लागोस्, त्यसको उपस्थिति पनि त्यो एउटा छुट्टै वातावरण पैदा गरोस्, त्यो व्यक्तिको अगाडि आफू एउटा भनौँ न भनौँ 1-2 वर्षको बच्चाको कस्तो त्यो एक्टिभिटिजहरू हुन्छ हैन, त्यो एक्टिभिटिज आउँछ कि हैन। अब त्यसलाई बुझ्नुपर्छ कि
भनेपछि तपाईँको पक्ष प्रेम विवाहमा।
प्रेम विवाह नै हो, किनकि एकअर्कालाई जानेर बुझेर चिनेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँ त्यसमा अगाडि बढ्ने मनसायमा हुनुहुन्छ कि हुनुहुन्न?
तर यो चाहिँ कस्तो
यो लास्ट छ, अब बोल्दिनँ।
मेरो कुरा भन्नुपर्दाखेरिमा चाहिँ अब तपाईँले चाहिँ मलाई मजबुर गराउनु भयो हैन। म चाहिँ विवाहित नै हो हैन। तर म चाहिँ अब विभिन्न मान्छेको जिन्दगीमा विभिन्न घटनाहरू घट्छन्, मेरा पनि त्यस्ता केही घटनाहरू घटे, त्यो घटनाहरू यहाँ नभनौँ हैन। दुईटा छोरा छन् अनि म छु हैन, हामी तिनजना खुसी छौँ। त्यस कारणले त्यो विवाह भन्ने कुरा अहिले मैले सोचेको चाहिँ छैन हैन।
चौथोको आवश्यकता छैन।
अब जिन्दगीमा को मनपर्छ, कतिखेर मनपर्छ, लाइफमा को आउँछ हैन, कोसँग हामी आकर्षित हुन्छौँ, कोसँग कस्तो सम्बन्ध बन्छ भन्ने कुरा त्यो हामीले अहिले निर्णय पनि गर्न सक्दैनौँ। भविष्य कसैले हेरेको पनि छैन, देखेको पनि छैन। म अहिले नै यस्तो गर्दिनँ भनेर चाहिँ त्यो चाहिँ अलिकति भन्न पनि सकिँदैन। भन्न अब कसरी के भन्ने त्यो कुरामा त्यो कुनै त्यस्तो छैन मेरो चाहिँ।
हस्त ईश्वरीज्यू।
मलाई एउटा अझै क्वेसन सोध्नु भन्थ्यो नि, यो एक्टिङको विषयमा सोध्नु भयो कि।
हजुर हजुर हजुर, भन्नुहोस्। ए त्यो एक्टिङ यसो है, एक्टिङको विषयमा नसोधौँ, तपाईँ एक्टिङ गरेर देखाइदिनुहोस् न केही।
मलाई हँसाउनु भयो।
त्यसको विषयमा पनि केही सोध्नु भएको भए सजिलो हुन्थ्यो नि त भन्नलाई भनेर।
होइन, तपाईँ त्यही एक्टिङ भनेको त अनेक हुन्छ, तपाईँ होइन।
हजुर।
मैले सोध्नै पर्यो भने म तपाईँलाई एक्टिङ के हो भने फिल्मी दुनियाँमा एक्टिङको धेरै नै महत्त्व छ,
हजुर।
तर यो हाम्रो वास्तविक लाइफमा एक्टिङको महत्त्व छैन। एक्टिङलाई हेट गर्छ,
हजुर।
त्यो एक हिसाबले ठग्ने मनसाय हामी बुझ्छौँ जब हाम्रो वास्तविक लाइफमा एक्टिङ आउँछ।
हजुर।
तर एक्टिङको महत्त्व कहाँनिर छ भने जब तपाईँ भित्रदेखि दुखी हुनुहुन्छ र बाहिर खुसी भएको एक्टिङ गर्नुहुन्छ, त्यो फेरि त्यहाँ एकदम अलग महत्त्व छ, हैन?
एकदमै हो हो।
यसमा यो तीनटा एक्टिङको तीन प्रकार तपाईलाई चाहिँ बढी मनपर्ने कुन हो?
मलाई चाहिँ यसमा चाहिँ यो एक्टिङ गर्दाखेरि चाहिँ त मलाई चाहिँ कुन चाहिँ क्यारेक्टर चाहिँ मनपर्छ भन्नुभएको होइन। एक्टिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा इमोसनल रूपमा जुन इमोसनल डायलगहरू हुन्छ नि होइन, त्यो मनपर्छ होइन। अनि एउटा चाहिँ अलि हल्का भिलेन टाइपको हुन्छ नि, त्यस्तो चाहिँ मलाई मनपर्छ।
ए भिलेन, महिला भिलेन भएपछि कस्तो हुनुपर्छ अलिकति देखाउनुहोस् न।
महिला भिलेन भएपछि
कुनै कुनै सिरियल कुनै फिल्ममा हैन सास जब भिलेनको रूपमा आउँछ नि कस्तो हुनुपर्छ, त्यो कस्तो हुन्छ अलिकति कुनैमा गयो। तपाईँ फिल्म पनि गर्नुभएको छ भन्नुभयो।
हजुर हजुर, एउटा फिल्ममा चाहिँ मैले चाहिँ आमाको रोल गरेको छु।
ए आउँदैछ है।
त्यो फिल्म चाहिँ अब आउँदैछ, ग्रिन बर्ड भन्ने फिल्म।
ए त्यसमा कस्तो अलिकति मात्रै, किनभने त्यो त आइहाल्छ, हामी हेरिहाल्छौँ, त्यो अलिकति त्यसमा के छ त्यो अलिकति।
हजुर हजुर। त्यसमा चाहिँ एउटा सिन चाहिँ मलाई एकदमै राम्रो लागेको, मेरो छोरी हुन्छ होइन, अनि त्यसपछि छोरीले चाहिँ इन्टरकास्ट केटालाई चाहिँ मन पराएको हुन्छ कि, अनि मैले चाहिँ उसलाई सम्झाउनु पर्ने हुन्छ कि होइन। अनि मैले उसलाई बजार घुमाउन लाँदाखेरि चाहिँ होइन, अनि एक ठाउँमा एउटा पार्कमा बसेर एउटा कुराहरू केही भनेको थिएँ, त्यो म भन्छु है।
हजुर हजुर हजुर, स्योर।
खै कसरी भनौँ, कति चाँडै ठुली भइस है, म भन्दा पनि बुझ्ने भइसकिस्। कति साना थिए यी हातहरू, हिजो जस्तै लाग्छ, हिजो जस्तै लाग्छ मलाई तैँले मम्मी भनेर बोलाएको। कस्तो आत्तिन्थेँ, कहिले हिँड्छेस् जस्तो लाग्थ्यो, कहिले बोल्छेस् जस्तो लाग्थ्यो, कहिले दौडिन्छेस् जस्तो लाग्थ्यो। तँलाई टाढा पठाउन मन त कहाँ छ र, तर के गर्नु, छोरीको जात अर्का घर त जानै पर्छ।
एक्टिङ भनेको यस्तै हुनुपर्छ, मेरो पनि यही बुझाइ छ। यो एक्टिङ हुँदै होइन, तपाईँले जुन गर्नुभयो नि त्यो एक्टिङ होइन, त्यो वास्तविक हो।
के हो त?
यदि यो एक्टिङ हो भने म यसलाई मान्दिनँ, त्यस्तो मलाई लाग्यो। अहिले नै तपाईँ आमा बनिदिनु भयो,
हजुर।
त्यसमै अलिकति अब
अब के गरौँ, अब अर्को एक्टिङ गरौँ।
त्यसमै अलिकति नयाँ भर्खरकै नयाँ 15-16 वर्षकी केटी
हजुर।
यदि मान्नुहोस् न कसैलाई प्रपोज गर्छ भने त्यो कसरी गर्छ अलिकति देखाउनु त।
डान्स सिक्नै पर्ने।
हाई, के छ तिम्रो हालखबर? ठिक छ? सुन न, तिमीलाई एउटा कुरा भन्नु छ के, तर कसरी भनौँ, भनौँ कि नभनौँ, के गरौँ के गरौँ भएको छ। तिमी माइन्ड त गर्दैनौ नि? माइन्ड नगर्ने भए चाहिँ म भन्छु है त। तर तिमी रिसायौ भने त फेरि हाम्रो मित्रता पनि सकिन्छ नि। नरिसाउ है त। कान्छु, म तिमीलाई धेरै माया गर्छु। म तिमी बिना बाँच्नै सक्दिनँ। मेरो माया नाटक होइन। प्लिज मेरो मायालाई एक्सेप्ट गर न ल।
म के भनौँ, यो सब नै छैन। तपाईँले यो एक्टिङ अलिकति भावुक बनाउने खालको, मतलब भावुक हुन बाध्य भनौँ, बाध्य बनाउने खालको गर्नुहुन्छ। त्यो एकदम तपाईँ आफै पनि आवाज पनि तपाईँको म अघि पनि भने मिठो छ, त्यो तपाईँ आफै पनि डायलग बनाउने अनि अहिले जुन गर्नुभयो तपाईँ हुनसक्छ पहिले तपाईँले त्यो गरेको हुनसक्छ। यहीमा ठिक अर्को पनि एउटा एक्टिङ गरिदिनुहोस्। यहीमा के हो भने तपाईँले कसैसँग फेयर एन्ड लभमा होइन पर्नुभयो, तपाईँले उसले धोका दियो, अनि धोका दिएपछिको त्यो होइन म तिमीसँग अब बस्न सक्दिनँ, तिमी मेरो जीवनबाट जाऊ, यस्तो भनिरहेको बेला तपाईँले उसलाई कसरी जुन हुन्छ नि त्यतिखेरको एक्टिभिटी रोएर,
मतलब उसलाई कन्भिन्स गराउनु पर्ने छ कि उसलाई ल ठिक छ तिमीले यस्तो गर्यौ ल ठिक छ भनेर गर्ने?
होइन होइन त्यो यस्तो के अब तिमीले मलाई छोडेपछि मेरो हुँदैन, मेरो दयनीय अवस्था हुन्छ, तिमी मलाई यस्तो गर्नु हुँदैन, एउटा करुणामय हुन्छ नि अलिकति होइन रोएर अलिकति चाहिँ करुणामय गरेर अलिक देखाउन एक मिनट।
ओके, 2 मिनट टाइम दिनु।
हुन्छ ल।
पहिला चाहिँ माया गरेर बिहा गर्नुभयो, अहिले चाहिँ म बाँच्न सक्दिनँ, म तपाईँको लायक छैन भन्नुहुन्छ। तपाईँ बिना म कसरी बस्छु? बच्चाहरूले कसलाई बाउ भन्छन्? मैले एक्लै यिनीहरूलाई मैले के गर्ने, कहाँ लिएर जाउँ म एक्लै? पहिला म राम्री थिएँ, आज म नराम्री भएँ होइन? प्लिज त्यस्तो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्। तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु, तर मलाई छोडेर नजानु कि म सक्दिनँ तपाईँ बिना बाँच्न।
धेरै बोल्न थालेको थिएँ कि त्यही भएर म स्टप भएँ। अब एउटा चाहिँ उ गरौँ न, मेरो मनमा लागेको यो चाहिँ फकाएको भयो।
भन्नुहोस्।
अब चाहिँ ए तैँले चाहिँ मलाई
हुन्छ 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 हुन्छ।
है त, ल स्टार्ट गरौँ। के रे, म तेरो खुट्टा बराबर पनि छैन होइन? कान खोलेर सुन, आज तैँले मलाई म तेरो खुट्टा बराबर पनि छैन भनेको छस् नि, तँ जस्तो हजारवटा मैले आफ्नो खुट्टामा राखेर हिँडिनँ भने नि मेरो नाम ईश्वरी सिंह होइन। त्यो कुरा याद राख्नु। जसरी तैँले मलाई आज यो लात्ताले हानेको छेस् नि, हो त्यसै गरी तँलाई नि दुनियाँले लात हान्नेछन्। त्यो दिनको पर्खाइमा म हुनेछु। तँ जस्तो कुरूप, जुन तेरो मनभित्र मानवता भन्ने कुरा छैन, प्रेम भन्ने कुरा छैन, तँ जस्तोसँग मलाई जिन्दगी बिताउनु पनि छैन। तर तैँले मलाई आज जुन हेला गरिस् नि र जसरी मलाई धोका दिइस् नि, हो यसको जवाफ म तँलाई चाँडै दिन्छु, याद राखेर। भयो
लाजवाब
भयो है।
भयो।
ए अब इन्डिङ पनि त गर्नु।
इन्डिङ पनि गरिदियो है।
हाँसो आइरहेछ।
होस् ईश्वरीजी, तपाईँ हाम्रो संवादमा आउनुभयो, बहुत बहुत धन्यवाद छ। म कामना गर्छु तपाईँ आफ्नो लक्ष्य छिटै प्राप्त गर्नुहुनेछ।
धन्यवाद यो स्टार अनलाइन टिभीलाई पनि तपाईँलाई पनि व्यक्तिगत रूपबाट होइन, मेरो हरेक कुराहरू राख्ने मौका दिनुभयो होइन, एउटा बोल्ने मौका दिनुभयो, राख्ने मौका दिनुभयो। किनकि जबसम्म हामी बोल्दैनौँ तबसम्म हाम्रो कसैले पनि सुन्दैन। त्यसकारण हामी चुप लागेर बस्नुभन्दा राम्रो बोल्नु नै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। एकदम धन्यवाद छ तपाईँलाई।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।